नमस्ते साथीहरू, विश्व क्रिकेटको संरचनामा अहिले ठूलो परिवर्तन हुन सक्ने एउटा बहस चलिरहेको छ, सामाजिक सञ्जालमा चर्चामा छ, तपाईँले थाहा पाउनुभयो होला। नेक्स्ट टेस्ट राष्ट्र को त? यसमा हेर्नुहोस्, नेपाल, स्कटल्यान्ड, नेदरल्यान्ड्स या भनौँ युएसए, यो जति पनि राष्ट्रहरू छन् नि अपकमिङ, जो इमर्जिङ नेसनको रूपमा छन् एसोसिएट लेभलबाट भविष्यको सम्भावित टेस्ट राष्ट्रको रूपमा हामीले जुन देखिरहेका छौँ, अझ यसमा धेरै जसो त नेदरल्यान्ड्सको पलडा अलिकति भारी छ। धेरैलाई त लाग्छ आयरल्यान्डभन्दा अगाडि नेदरल्यान्डले पाइसक्नु पर्थ्यो भनेर टेस्ट नेसनको जुन स्ट्याटस छ। अब नेपाल पनि आइसक्यो, स्कटल्यान्ड पहिलेबाट छ। टेस्ट नेसन बन्न नेपाल कतिको तयार छ त? यो बहस नेपाललाई कतिको फेभर गर्न सक्छ? यी यस्ता कुराहरूमा आजको भिडियोमा हामीले छलफल गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ टेस्टको यो संरचना जुन छ नि, यसलाई नै बदल्ने किसिमले सबै एसोसिएट राष्ट्रहरूलाई समेटेर एउटा मध्यमार्गी बाटो पनि खोजिँदैछ। लास्ट इयरबाट त्यसको पनि डिस्कसन चलिरहेको छ, त्यो पनि बुझ्न इम्पोर्टेन्ट छ है। हामीले त्यसकोबाट नै सुरु गरौँ आज है त हामी। त्यो हो टु टायर टेस्ट सिस्टम, अर्थात् टेस्ट क्रिकेटलाई दुईवटा तहमा विभाजन गर्ने प्रस्ताव आइरहेको छ। अब तपाईँहरूलाई लाग्न सक्छ कि यसको बहसको सुरुवात भयो कसरी त? 2025मा हो। एमसिसीका चेयरम्यान मार्क निकोलसले यो अवधारणालाई वर्ल्ड क्रिकेट कनेक्ट्स एडभाइजरी बोर्ड्समा चाहिँ छलफलको लागि प्रस्ताव गर्ने बताएका। अनि यो एडभाइजरी बोर्डमा धेरै प्रभावशाली व्यक्तिहरू हुनुहुन्छ, जय शाह, सौरभ गाङ्गुली, अनि ग्रेमी स्मिथ, कुमार सङ्गकारा लगायतका लेजेन्डहरू यसमा हुनुहुन्छ। अब सोच्नु होला टु टायर टेस्ट सिस्टम के हो त भनेर। यो अवधारणामा टेस्ट क्रिकेटलाई चाहिँ टायर 1 र टायर 2मा विभाजन गरिन्छ। सम्भावित टायर 1मा चाहिँ टप टिम्सहरू हुन्छन्, ट्रेडिसनली जो टिम छन् Australia, India, England, South Africa, New Zealand, Pakistan, West Indies, Sri Lanka, Bangladesh है। अनि टायर 2मा सम्भावित नयाँ टेस्ट राष्ट्रहरू सँगसँगै Zimbabwe, Afghanistan, Ireland, Netherlands, Scotland र नेपाल। अब इन्ट्रेस्टिङ कुरा त के छ भने यो अवधारणामा प्रमोसन र रेलिगेसन दुवै हुने भनिएको छ। अर्थात् राम्रो प्रदर्शन गर्ने टिम चाहिँ टायर 1मा उक्लिन सक्छ, कमजोर प्रदर्शन गर्ने तल झर्न सक्छ। अब यस्तो प्रपोजल चाहिँ किन आयो त? वर्षौंदेखि क्रिकेट विश्लेषकहरूले भनिरहेका छन् कि टेस्ट क्रिकेट धेरै वान साइडेड भइरहेको छ। क्रिकबजको रिपोर्ट अनुसार रवि शास्त्रीले भनेका थिए, "Best teams should play the best teams more often," होइन, कन्टेस्ट हुनुपर्छ, अदरवाइज टेस्ट क्रिकेट सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यसैले माइकल भुवानले पनि यस विषयलाई समर्थन गरेका छन्। उनको पनि तर्क स्पष्ट रहेको थियो कि टु टायर सिस्टमले मिसम्याच कम गर्नेछ र बेस्ट टिम्सको बिचको कम्पिटिसनलाई बढाउनेछ। यस विचारलाई समर्थन गर्ने अर्को आवाज हो माइकल होल्डिङको पनि। क्रिकबजको अनुसार चाहिँ उनले त धेरै वर्ष अगाडि नै यस्तो प्रस्ताव उनले आफैले पनि गरेका थिए। उनको भनाइ पनि फेमस भएको थियो, "If you do not run against somebody faster than you, you will never run faster." तर सबै सहमत भन्ने छैनन्। अब केही विश्लेषकहरूले चाहिँ यो सिस्टमले टेस्ट स्ट्याटस पाउनको लागि जुन देशले कडा मेहनत गरेका थिए नि, सङ्घर्ष, त्यो देशहरूलाई अन्याय गर्छ भनेका छन्। टायर 2मा रहेका देशहरू कहिल्यै टप टिमसँग खेल्न मौका नपाउन पनि सक्छन्। त्यसो भए अब नेक्स्ट के हो त? नेपाल, स्कटल्यान्ड, नेदरल्यान्ड्सलाई टेस्ट स्ट्याटस दिँदैछ त आइसिसीले? यही नै यो प्रस्तावको सबैभन्दा रोचक पक्ष। पर्फर्मेन्सको आधारमा नेदरल्यान्ड्स, ऐतिहासिक योगदानको आधारमा नेपाल, जसको विशाल फ्यान बेस पनि रहेको छ होइन, स्कटल्यान्डलाई पनि अहिलेसम्म जुन कन्सिस्टेन्सी देखाइरहेको छ त्यस कारणले गर्दा। टेस्ट प्लेइङ नेसनको सङ्ख्या 12बाट 15सम्म पुगाउन सकिन्छ। नेपाल जस्ता कन्ट्रीहरूको लागि ऐतिहासिक उपलब्धि बन्न सक्छ। क्रिकेटमा टेस्ट नेसन बन्ने कसरी छ पहिला त्यो बुझौँ। नेपाल कतिको रेडी छ त है त? यो टेस्ट स्ट्याटस पाउनु भनेको सबैभन्दा उच्च सम्मान हो। स्किल, इन्डुरेन्स, क्रिकेट कल्चर अनि एडमिनिस्ट्रेटिभ म्याचुरिटीको एउटा मान्यता पनि हो। टेस्ट नेसन बन्ने यात्रा कठिन त कठिन नै हुन्छ, अझ अत्यन्तै कठिन हुन्छ भन्दा पनि हुन्छ। किन? खेलेर त्यो जितले मात्र पुग्दैन, देशले सस्टेनेबल र हाई क्वालिटी क्रिकेट इकोसिस्टम नै बनाउनु पर्ने हुन्छ। यसमा पहिलो त हाई पर्फर्मेन्स बेन्चमार्क हुनु पर्यो। सबैभन्दा पहिले कुनै पनि देशले इन्टरनेसनल लेभलमा कम्पिटेटिभ भएको प्रमाणित गरिरहेको हुनुपर्छ। अब जस्तो वर्ल्ड कप पार्टिसिपेसन पछिल्लो 8 वर्षमा कम्तीमा 3वटा गरेको हुनुपर्छ। आइसिसी मेन्स T20 world cup र ओडिआई वर्ल्ड कप पनि खेलिसकेको हुनुपर्छ, जुन हामीले सकेका छैनौँ। दुई वा दुईभन्दा बढी फुल मेम्बर्सलाई हराएको हुनुपर्छ। चारवटा चाहिँ एटलिस्ट जित निकालेको हुनुपर्छ। त्यसले प्रमाणित गर्छ कि यो टिम ठिक छ, अब रेडी छ भनेर। अनि अर्को इन्फ्रास्ट्रक्चर र फेसिलिटी। टेस्ट क्रिकेट 5 दिनसम्म खेल्ने खेल हो हेर्नुहोस्, त्यस कारणले गर्दा आइसिसीले उच्च स्तरको इन्फ्रास्ट्रक्चरलाई आवश्यक ठान्छ। दुई वा दुईभन्दा बढी ओडिआई इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम हुनुपर्छ त्यो देशसँग, जुन आइसिसीबाट एक्रिडिटेट भएको होस् अनि प्रोफेसनल फेसिलिटिजहरू पनि प्रदान गरिने होस्। तेस्रो नम्बरमा domestic structure and participation. Test nation बन्न एउटा देशसँग स्ट्रङ डोमेस्टिक क्रिकेट इकोसिस्टम, जो मल्टी डे डोमेस्टिक क्रिकेट हुनुपर्छ, त्यसको लागि फर्स्ट क्लास क्रिकेट कम्पिटिसन हुनैपर्छ। अनि यो पाथवेमा आइसिसीले लङ टर्म डेभलपमेन्ट प्रोग्राम पनि हेर्छ। त्यसको लागि अन्डर 19 प्रोग्रामहरू हेर्ने भयो, वुमेन्स क्रिकेटको स्ट्रक्चरलाई कतिको ध्यान दिएको छ त्यो राष्ट्रले, स्पष्ट रूपमा यो डेभलप हुनुपर्छ। चारमा भनेको गभर्नेन्स एन्ड फाइनेन्सियल स्टेबिलिटी। केवल खेल मात्र होइन, एडमिनिस्ट्रेसन पनि एउटा प्रोफेसनल हुनुपर्छ। आइसिसीले क्रिकेट बोर्डहरूलाई प्रोफेसनल कर्पोरेट एन्टिटी जस्तै मानक राखेको छ। रेभिन्यू जेनेरेसनको कुराहरू होस्, कुल आम्दानीको स्रोतको 10% आफैले जेनेरेट गर्ने खालको हुनुपर्छ। त्यसको लागि त अब हाम्रो एनपिएल छँदैछ होइन, हामीलाई त्यहाँ समस्या भएन। लगातार 4 वर्षसम्म आइसिसीको फन्डिङमा मात्र निर्भर हुन पाइँदैन। फाइनेन्सियल ट्रान्सपेरेन्सी बोर्डले चाहिँ पछिल्ला 4 वर्षको अडिटेड फाइनेन्सियल अकाउन्ट्सहरू देखाउनु पर्ने हुन्छ। अनि ऋणमा हुनुहुन्न, रिटन कन्स्टिट्युसन एन्टी करप्सन रुल्स अनि एन्टी डोपिङ रेगुलेसन्सहरू स्पष्ट भएको एउटा गभर्नेन्स सिस्टम चाहिँ हुनुपर्छ त्यो बोर्डसँग। यसमध्ये अब के नेपाल रेडी छ त? नेपाल टेस्ट क्रिकेटको सपनाको एउटा लामो यात्रामा त क्यानका सचिव पारस खड्काले रिसेन्टली भन्नुभएको थियो आइसिसीको मिटिङमा कि "For Nepal, climbing Everest is a symbol, Test cricket is our Everest." नेपालले डोमेस्टिक रेड बल कम्पिटिसन सुरु पनि गरिसकेको छ जय ट्रफीको रूपमा। नेपाल प्रिमियर लिग जस्ता प्रतियोगिताहरू सुरु गरेको छ। स्टेडियम इन्फ्रास्ट्रक्चर सुधार गरिरहेको छ। हामीले देख्यौँ, टियुमा अब फ्लड लाइट्सहरू आइसक्यो, मुलपानीको पनि बन्द। काठमाडौँमा हुने खेलहरूमा हजारौँ समर्थकहरू उपस्थित हुनुहुन्छ, त्यो प्रमाणहरू देखिसकेका छन्। ट्यालेन्ट डेभलपमेन्ट कसरी हुन्छ त भन्दा हामीसँग जिल्लाको छनौट हुन्छ, प्रदेशको छनौट हुन्छ, त्यसपछि आएर प्राइम मिनिस्टर कपमा खेल्ने चाहिँ डोमेस्टिक स्ट्रक्चरको सबैभन्दा पिनाकल भनेको यही नै। ज्ञानेन्द्र मल्लले अब रिसेन्टली जुन भन्नुभएको थियो टाइम्स अफ इन्डियाको उसमा कि हामीसँग मल्टिडे क्रिकेटहरू धेरै हुनुपर्छ, सिजन बढाउनु पऱ्यो, लङ हुनु पऱ्यो, होइन? अनि उमेश पटवालको पनि पूर्व प्रशिक्षक उनको पनि आएको थियो, ट्यालेन्ट त धेरै छ तर च्याम्पियन माइन्डसेट विकास हुनुपर्छ। कम्तीमा पनि हामीसँग त्यो विनिङ मेन्टालिटी चाहिँ अलिकति कम छ, त्यो खेलाडीहरू कमी छन्, उनले भनेका पनि छन्। सो बेस्ट इक्जाम्पल त हुन त हामीले त्यो दुईवटा वर्ल्ड कपमा देखि पनि सक्यौँ, होइन? अनि उनले अर्को एउटा कुरा भनेका थिए कि नेपाली खेलाडीहरूले आइपिएल, बिग ब्यास जस्ता लिगहरूमा चाहिँ एक्सपोजर पाउनुपर्छ। हो, हामी पनि सबैजना आशावादी त छौँ, तर कहिले त? आशा गरौँ ढिलो चाँडो त्यो पनि सम्भव हुँदै जाला। अब यहाँनिर प्रश्न आउँछ, नेपालको लागि टायर टू सिस्टम के हो त? पोजिटिभ पनि छन्, नेगेटिभ पनि छन्। नेपालले टेस्ट स्ट्याटस पाउँछ, यो सबैभन्दा ठुलो पोजिटिभ, ठुला देशहरूसँग खेल्न पाउँछ, ग्लोबल भिजिबिलिटी पाउँछ। तर नेगेटिभ भनेको टायर टूमा स्थायी रूपमा सीमित हुने खतरा पनि हुन्छ। हेर्नुहोस्, आर्थिक ग्याप पनि बढ्ने सम्भावना हुन्छ, होइन? त्यसैले गर्दा पनि मलाई लाग्छ अब नेपाल आफ्नै स्वाभाविक रूटमा नै जानुपर्छ अगाडि। जेम्स क्लियरले भनेका छन् नि एउटा कुरा, "Rome wasn't built in a day, but they were laying bricks every hour" क्या, होइन? सो हामीले पनि त्यही प्रक्रियालाई फलो गर्ने हो। प्रत्येक टुर्नामेन्ट, प्रत्येक जित, प्रत्येक इन्भेस्टमेन्ट एउटा एउटा इँटा पनि। नेपाल त हिमालहरूको देशको कारण चिनिन्छ, तर एउटा पहिचान क्रिकेट पनि बन्दैछ। हामीसँग एभरेस्ट छ, त्यो एभरेस्ट चढ्नु बराबर हामीलाई। यदि हामीले चढ्न छोडेनौँ, जहिले प्रयास गरिरह्यौँ भने एक न एक दिन हामीले पनि सायद त्यो टेस्ट नेसनको जुन एउटा ड्रिम छ त्यो अचिभ गर्न सक्छौँ। कुनै दिन हामी पनि लर्ड्समा खेल्न सक्छौँ, रेड बलमा ठुलो जायन्ट टिमहरूसँग सेतो जर्सीमा। अब त्यो मोमेन्ट पनि आउला नआउला भन्न सकिँदैन, तर के नेपाल रेडी छ त भन्ने मात्रै हो। ढिलो चाँडो नेपाल रेडी होला। टायर टू सिस्टम बनायो भने के हुन्छ भन्दाखेरि एउटै टायरको अफगानिस्तान, जिम्बाब्वे, आयरल्यान्डहरूसँग सायद हामी त्यसैमा रुमल्लिन पनि सक्छौँ। अब त्यो कहिले प्रमोसन भएर टायर वानमा जाने होइन लाग्छ। अलिकति समय लिउँ, अलिकति धैर्यता देखाउँ, यही हिसाबले अगाडि बढौँ, जित्न खोजौँ, पहिला ओडिआई वर्ल्ड कप क्वालिफायर हुन खोजौँ, त्यसपछि बाँकी कुरो टेस्ट राष्ट्र आफै बन्छ। अहिले जुन सोसियल मिडियामा जुन बहस चलिरहेको छ, अहिलेको यो बहस चल्नु ठिक छ नेपालको फेभरमा, तर नेपाल अहिलेको अहिले टेस्ट राष्ट्र भने हुँदैन। मलाई लाग्छ नेपालभन्दा अगाडि नेदरल्यान्ड्सको चान्स धेरै नै रहेको छ, किनकि लामो समयदेखि उसले टी20 वर्ल्ड कपमा पर्फर्मेन्स गरिरहेको छ। ओडिआई वर्ल्ड कपमा पनि छनौट हुनको लागि हाम्रोभन्दा त होस् राम्रै उसको पास्ट रेकर्ड राम्रो रहेको छ। हामी पहिला एकचोटि मात्रै ग्लोबल क्वालिफायरमा पुगेका छौँ, पहिला ओडिआई वर्ल्ड कप खेलौँ हामी, बिस्तारै हुने कुरा हो, ग्रेजुअली हुने कुरा हो। त्यस कारणले गर्दा हामी हतार पनि नगरौँ अलिकति, होइन? सो यो खुल्दुली अलिकति मनमा थियो, अहिले पछिल्लो समय आइरहेको छ कुराहरू, होइन, के हो कस्तो, यो मैले मेट्ने कोसिस गरेँ। भिडियो यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, तपाईँको धारणाहरू के छ त्यो भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त। धन्यवाद।